कि मुटुमाथि ढुङ्गा राखेर भए नि गाउँ जाऊ भन्ने।
दाइ बस्नु यतातिर,
हुन्छ, यहीँ शीतल छ, यतै बसौँ न।
मेरो घर जाने बाटो चाहिँ टाढै हो कि।
ए गाउँ त एउटा एउटा जस्तो त नि, अलि माथि र तलतिर त हो।
ए दाइ, अनि कता गएर आउनु भएको थियो त?
म त आज बल्ल बल्ल कामको पक्का गरेर आएँ त्यहाँ तल, बल्ल बल्ल काम भयो नि, भोलिदेखि काममा आउनु भन्यो।
ए
अनि त्यही कारणले खुसी हुँदै अब त्यो ब्याग राखेको थिएँ साथीकोमा माथि, त्यसकै लागि जाँदै थिएँ।
ए
अब बहिनीलाई घर जाऊ जाऊ भनेर सम्झाउँदा सम्झाउँदा हो कि हो कि जस्तो लागेर बल्ल मैले भने मानेछ जस्तो छ। यता काम पनि पाएँ, यता बहिनीले मैले भने मानेर घर जान लागेछ भने म ज्यादै खुसी भएँ आज।
जानु पर्यो दाइ घरतिर। अब काठमाडौँ बसेर मात्रै यो सहरले मात्रै केही गर्दैन। काठमाडौँ सहर आउने एउटा रहर थियो। अब साउनीले त छिटै गरेर आऊ भने, हेरौँ के हुन्छ कस्तो हुन्छ।
अब सकेसम्म आफ्नै गाउँघरमा खेतीपाती, तिमी गाउँमै गएर गाई बाख्रा पाल्ने, तरकारी खेतीपाती गर्ने, बाउआमाको स्याहार सम्हार राम्रोसँग गरेर तिमी छोरी चेली मान्छे यस्तो पापी सहरमा ढाइ नराख।
ढाइरहेको होइन दाजु, अब यस्तो हो नि त। अब बिहे गर्ने कुरा घरमा चल्यो, त्यसपछि भनेको गैरी खेत बेच्नु पर्यो, धितो राख्न पर्यो, यो भन्छन् त्यो भन्छन् घरमा। अनि दाइ एकतिर लडाइँ गर्ने, भाइ एकतिर लडाइँ गर्ने। भाइले भन्छ विदेश पठाउन पर्यो अरे, दाइले भन्छ यो नगर्ने बाबुआमालाई, बाउले भन्नुहुन्छ छोरीलाई धितो राखेर बिहे गरिदिन पर्यो। म सबैको परेसानी बनेर किन बस्नु, म मर्छु भनेर सोचेको थिएँ, त्यही पनि फेरि मर्न मन लागेन। सोचेको थिएँ अनिसले सहर लिएर जान्छ भनेर, उसले लिएर गएन, ऊ त आफ्नो बेपत्ता भइहाल्यो। त्यसपछि चाहिँ मलाई पनि बस्न मन लागेन, त्यही भएर हिँडेको। अब 2 वर्षको अन्तरालमा सबै कुराहरू बुझेँ। हुन त जिन्दगी भनेको सिक्दै बुझ्दै जाने नै रहेछ है। जिन्दगीमा मान्छेले सबै कुरो आमाको कोखबाट सिकेर आएको त हुँदैन दाजु।
तिम्रो दाजुभाइ त्यो घर जग्गा राख्ने, विदेश पठाउने, बिहे गर्ने कुरामा झगडा गर्नुपर्ने जरुरतै देख्दिनँ म त। किनभने त्यो बुवा आमाको सम्पत्ति भनेको दाजुभाइ तिम्रो पनि हक लाग्छ उत्तिकै। तिमीलाई कसैले विदेश जा, कसैले जेसुकै गर, कसैले यो गैरी खेत धितो राखेर बिहा गर्ने भन्ने कुरा गर्नै पर्दैन, यो दाजुभाइको कर्तव्यभित्र पर्छ। बहिनीको व्यवहार नगरिकन दाजुभाइले झगडा केही पनि गर्न पाउँदैन, किनकि बहिनीको व्यवहार, बाउ आमाको लालन पालन पछि मात्र दाजुभाइको घर जग्गा के कति रहन्छ बाँडेर खाने हो। र तिमी अब जे जति काठमाडौँ यो पापी सहरमा आएर दुःख ढिलो गर्यौ, अर्का भर पर्यौ, त्यो चाहिँ म त्यति जायज मान्दिनँ। किनकि अब तिम्रो बुवा आमा नि बुढाबुढी हुँदै जान्छन्, अब दाजु भाउजू पनि बिहारी गरेर आफआफ्नो च्यापेर बस्छन्। दुःख पाउने कसले भन्दा बुवा आमाले। अब अहिले तिमी बुवा आमाको सहारा बन्दै गर, तिम्रो विवाह नहुन्जेल छ। त्यो को केटा छ, सहर लान्छ, भेट्छ, मलाई पाल्छ भनेर अहिले हिँड्नाले आखिर त्यो कहाँ गयो कहाँ होइन, आखिर भेट त भएन। त्यही कारणले गर्दा तिमी यो दाइले भने मान्ने गर, यसले मलाई बिहा गर्छ, यसले खुसी दिन्छ भन्ने कुरातिर नजाऊ। बुवा आमा दाजुभाइसँग सल्लाह गर, मलाई बिहे कहिले गरिदिने, कस्तो केटासँग गरिदिने, मेरो घरजम हुन्छ कि हुँदैन, घरथर भएको केटा आफैले खोजेर बिहा गरिदिनु भन र तिमी आफ्नो बिहाबारी गरेर आनन्दसँग जिन्दगी जिउ।
हुन त हुन्थ्यो दाइ, अब यस्तो हुन्छ कि अब हुर्किसकेपछि अब आफ्नो पनि मन हुँदो रहेछ होइन। सबसे ठुलो कुरा भनेको भाइ बहिनीहरू पढाउँदा आफ्नो भनौँ भने यहाँसम्म भइसके, तर भाइ बहिनीहरूले मलाई नै पत्याउँदैन। दाइ आफ्नो सुरु गरेर बस्नुभयो, त्यसपछि भनेको मनमा धेरै चोटहरू पर्यो। त्यही भएर मलाई अब आफूले आफैमा पनि विश्वास छैन दाजु। त्यही भएर अब के गर्छु, गाउँ घर त थाहा छैन, बाबुआमालाई पालेर बस्छु भन्ने त थाहा छैन, तर जे भए पनि बाउको धेरै सम्झना आइरहेको छ। त्यही भएर गाउँ जान हिँडेको दाजु।
त्यही भएर त मैले बुवा आमा बुढाबुढी छन्, गाउँ जाऊ, तिमी यत्तिका भइसक्यो सहर आएर अर्काकोमा काम गरेर बसेको, छोरी चेली मान्छे सकेसम्म बुवा आमा स्याहारेर गाउँघरमै बसेर त्यत्रा बिना खेतीपाती छैन, बुवा आमा दाजुभाइसँग बिहेको पनि सल्लाह गर, बुवा आमालाई नै माग्न लाऊ, आफू खुसी नगरेर। तिमी जस्तै पनि छोरी चेली मान्छे भोलि आफैले खोज्नाले घरबार बिग्रियो भने माइती गएर बस्न नि गाह्रो हुन्छ। कमसेकम म त एउटा सल्लाह दिने दाइ नै हो, सोचेर गर्ने त तिमी आफैहरूले हो नि।
हो दाजु, हजुरले भनेको कुरा सही हो। अब जान्छु, दुःख सुख जस्तो सुकै जे भए पनि गाउँमा बस्छु। अब हुन्छ। अब पहिला पनि खासै जमिन जग्गा धेरै त छैन, थोरै नै हो। अब खाए ढेँडो नखाए ढेँडो, जतिखेर पनि ढेँडै खानुपर्छ। यसो मुखिया बाबुकोतिर काम गर्न गयो भने अलिअलि भात खान पाइने हो, त्यहाँबाट अलिअलि पैसाहरू दिनुहुन्छ। चामल आफ्नो खेत खासै छैन, गाउँमा के नै हुन्छ र, घैया खासै फल्दैन, खडेरीहरू धेरै पर्छ हेर्नुहोस्, त्यही त हो नि। त्यही भएर अर्काको मेलापात गरेर खान पनि पर्ने। हुन त हो दाइ, सायद म बिहे त गर्छु गर्दिनँ थाहा छैन, तर अब यहाँबाट गएर बाउको मुख राम्रोसँग हेर्छु एकचोटि। साह्रै सपनाहरू नराम्रो देखेको छु, यसपछि भनेको हेरौँ के हुन्छ।
हेर बहिनी, गाउँघरमा सबैको तिम्रो मात्र होइन मेरो पनि त्यस्तै हो। खेतीपातीले त्यही हो, खडेरी लाग्छ, मल पाउँदैन। यस्तै यस्तै गर्दै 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 मलाई पनि व्यवहारले पेल्दा पेल्दा म पनि सहर ओर्लिन बाध्य भएको। खान लाउनु त जिन तिन दुःख सुख गरेर पुग्थ्यो। ढेँडो रोटी खाए पनि गाई भैँसीको दुध दही मही गरेर खाइन्थ्यो, त्यति पनि जिन्दगी चलेकै थियो राम्रो। तर के गर्ने, बालबच्चा पढाउने, औषधि उपचार, शिक्षा दीक्षा, लालन पालन गर्न त्यतिले मात्र नहुँदो रहेछ। त्यसकै दुःखको कारणले गर्दा त म सहर छिर्न बाध्य भएँ। त्यही बाध्यताले आज मलाई यतिका दिन भयो। साथीले पनि कुन्नी के भन्ठाने होला, यस्तो महँगीको जमानामा पालेको छु भनेर विभिन्न कुरा पछि पछि गर्ने होला। बल्ल बल्ल काम त हर प्रयास गरेर मिलेछ। हेरौँ कस्तो काम हुन्छ, कति दिन चल्छ। सकेसम्म त साउले रिझाएर राम्रै काम गर्ने प्रयास गर्छु। झुट कुराहरू नबोली राम्रोसँग इमान्दारी व्यवहारले काम गर्छु। हेर्दै जाउँ यो पापी सहरमा कति दिन कसरी चल्दो रहेछ। कमाइएछ जमाइएछ भने राम्रै व्यवस्था गरौँला भन्ने सोच राखेको छु। यस्तो कमाइयो जमाइयो व्यवस्थित भयो भने त गाउँघरका दाजुभाइ दिदीबहिनी काठमाडौँ सहर छिर्दा पनि सहजै हुन्थ्यो होला।
ल दाइ, अब म पनि उकालो बाटो लाग्नुपर्छ। गाउँमा पनि बाटो यताबाट उताबाट उताबाट सहर जस्तो त बनाएको छन्, तर के गर्नु, यहाँबाट जान त बाटो जङ्गलकै छ। अलि उज्यालो उज्यालै हुँदै जान पाए राम्रो हुन्छ। ल दाइ, म पनि लाग्छु, तपाईँ पनि अब राम्रोसित जानु है। हुन्छ।
हुन्छ हुन्छ बहिनी, अब गाउँमा गएर राम्रोसँग खेतीपाती बाउ आमाको स्याहार सम्हार गरी बस्नु। अब सहर ओर्लिन सकेछ त्यति प्रयास नगर। मैले त बल्ल बल्ल दुःख जिलोले काम पाएको छु। हेरौँ राम्रो भयो भने त गर्छु, नत्र आउने त म नि त्यही गाउँ हो क्या अरे। ल बहिनी, अहिले ल जाउँ है त।
हस् हस्, ल दाइ, राम्रोसित बस्नुहोस् है दाइ।
ल राम्रो छ, हुन्छ।
हो क्या हो? ल पारा त डेन्जर डेन्जर छ त बास यो।
त्यो पारा कस्तो लाग्यो पारा?
होइन, यो बाटोमा हिँडेको मान्छेलाई रोक्ने चाहिने काम किन हो?
हिँडिराखेको ठाउँमा चाहिँ बाटो चाहिँ किन रोक्नु पर्यो?
के बिहानै सुरपानी लगायो क्या हो?
के फेरि खुवाउने विचार छ क्या हो?
होइन, हेर्दा त केटा देखिन्छ, भोलि त केटी केटी जस्तो देखिन्छ, के हो? मेरो आँखा कमजोर त भएन।
मैले खाएको होइन, तपाईँले चाहिँ खाएको, बुझ्नुभयो? अलिकति बुझेर मात्रै कुरा गर्नुहोस्,
यो मान्छेसँग कुरा गरेर ठिक होला छैन। खै मेरो बाटो खोइ जानु पर्यो।
त्यसो हुँदैन।
कस्ता कस्ता तालका मान्छे भेटिन्छ यो गाउँमा बास, के देख्नु पर्यो हो यो?
के देख्नु परेको? के देख्नु? के देख्नु परेको? देखेन यो।
होइन, यो कपाल पनि केटीको हो कि केटा हो यो?
छ मेरो बाटो। ल ल ल,
त्यसो जानु पाउनुहुन्न तपाईँ,
अब गर्नु पर्यो के त? मैले
गर्नै पर्यो।
के गर्नु पर्यो? होइन,
नखाएको धेरै भयो,
के रक्सी खानु पर्यो भने हो?
मनकै कुरा बुझ्नुभयो। अब चाहिँ के होला जस्तै छ।
के त यहाँसम्म मान्छे छन्, एउटा काम गरेर खानु छैन, रक्सी खानु पर्यो, पैसा ल्याउनु भनेको छ, मागेको छ, लाग्छ छ अलिकति
अहिलेको जमानामा हेर्छ मान्छेले काम गर्दैन, बुझ्नुभयो? काम गरेर को ठुलो मान्छे भएको छ? मागेर ठुलो मान्छे भएको,
भएको छ नि, संसारै ठुलो भएको छ, के थाहा छैन?
कहाँ संसार ठुलो भएको? ठुलो कुरा गर्ने खुर्क दिनु पर्यो।
ल ल ल, छैन के मसँग पैसा छैन, के दिने भने? ल ल, अनि ढोगेर पैसा माग्ने भए म हे प्रभु, हे नारद, हे महामुनि भनेर ढोग्थेँ, ढोगेर पैसा मागिन्छ?
तपाईँलाई राम्रोसँग रेस्पेक्ट गरेर माग्दाखेरि के मैले चोरेर चोरेर लैजाने मेरो दिमाग ह्याङ।
ल हेर के रोको एक्टिङ गरेँ, अब रोयो भने पैसा आउँछ भन्टाने होला फेरि। ओहो, यी नक्कलीहरूको दाउ त धेरै पो हुँदो रहेछ त भाइ। खै मेरो बाटो। ल ल ल, हे भगवान्, छैन कि छैन खोइ। ल, अनि के खान पैसा मागे?
म धेरै गरिब मान्छे हो, 3 दिन भइसक्यो पेटमा अन्न परेको छैन।
ल ल ल ल ल ल, अब रुन पर्दैन, रक्सी खाने भए त म दिन्न नि फेरि है।
म रक्सी खान पेटमै एउटा दाना पनि अन्न परेको छैन। कति दिन चाहिँ अर्कोसँग मागेर खानु। तपाईँ त आफ्नै मान्छे जस्तो लाग्यो, त्यही भएर मैले दशमलव जोडेँ बिन्ती गर्छु।
ल ल ल ल, अब त्यो खाएर बबाल गरेर हिँडिँदैन नि, मलाई त बिहानै सोर्पाङलाई आस्तो लागेको छ नि फेरि, यस्तो पाराले मलाई हुँदैन। छ कि छैन फेरि हेर्न नि पर्छ। 10 रुपियाँले पुग्छ होइन? 10 रुपियाँले।
त्यसरी हुँदैन, बिन्ती गर्छु। अहिलेको जमानामा 10 रुपियाँमा कहाँ आउँछ?
ल ल, यहाँ 100 नै छ, यो भरे भोलि बिहान भोलि बेलुकासम्म पुऱ्याउने नि है त। ल,
त्यतिले त पुग्दैन कि हजुर।
अब धेरै लिन जाने उहाँ कहाँबाट जानुपर्छ अब? ए मागेर जति भने पाइन्छ?
के म चाहिँ चोर्नु जानु? आफ्नो पेट पाल्नको लागि चोरेर भन्दा त भिख मागेर राम्रो हो नि त।
भिख माग्नु पनि यस्तो हटकटले भिख दिँदैनन्, अलि लुते लाउनेलाई अब भिख दिने। ल समानी नसमानी,
हेर्दाखेरि म त ज्यान पुष्ट, हेर्दा म त ज्यान हुष्ट पुष्ट हो, भित्र धेरै रोग लागेको छ,
भित्र के के भएको छ कसले हेरे हुन्छ अरे यहाँ? लिने नलिने?
क्यान्सर रोग लागेको छ, भित्र भित्र अन्न कलेजो सबै ज्यानै यो भइसकेको छ, ड्यामेज।
बिहान बिहान जीवन जल खानुपर्छ, आन्ध्र कलेजमा त होइन मुटु पनि सुक्छ। ल छिटो
अन्न भित्र अन्न पसेको छैन, जीवन जन्मले कहाँबाट ल्याउनु?
लिने कि हाल्नु?
अब 100 रुपियाँ पैसा माग्नुको लागि यत्रो बाटोमा चिस्टाउनु परिरहेको छ।
ल उसले यो पनि छैन, यो पनि छैन, उसले हालिदिन्छ।
अलिक थप्नु न, बिन्ती गर्छु,
अब यो थप्ने होइन, ल छिटो, अब छैन छिटो।
थप्नु न।
ए के अरे यस्तो।
ठुलो कुरा गर्छस्? यो सय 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 गर्दा गर्दै त हजार पुर्याइसके। तिमीलाई उल्लु बनाएको म त हो, बुझ्यौ? अब मेरा दिन आए। अहिलेको जमाना के छ र? सही सत्य मान्छेको इज्जत हुँदैन। अब चोरेर खाउँ, एक दिनको चोर सधैँभरिको चोर। बरु भिख मागेर त आफ्नो गुजारा त पाल्नु पर्यो नि त। म त केटी मान्छे हो, हेर्दा मात्र केटा मान्छे हो, उल्ली बनाउँदै हिँडेको थाहा छैन यो बुढालाई। लागेँ म त।
माइली छोरी भएको भए नि कस्तो हुन्थ्यो होला। त्यो घरमा नभएर त आँगनै शून्य लाग्यो मलाई त।
छोरी दाउरा लिएर आऊ त।
लिएर आमा।
तिमी नहुँदा त यो घर त साह्रै शून्य हुँदो रहेछ छोरी। तिमी आयो कति धेरै खुसी लाग्यो मलाई।
आमा खुसी त हुन परिहाल्यो नि, दुखी भएर पनि हुन्छ र? तपाईँलाई सघाउने छोरी छँदैछु नि म, होइन भन्नु त? किन दुखी हुनुहुन्छ जहिले पनि भन्नु त? यसरी दुखी हुने नगर्नु है आमा, म सधैँ तपाईँको काखमै रहिरहनेछु है आमा।
औ छोरी तिमी यहाँ मसँगै बस, अब मलाई छोडेर तिमी कहीँ पनि नजाऊ है। अब मलाई छोडेर नजाऊ है छोरी।
आमा तपाईँलाई छोडेर कहीँ जाँदिनँ म, छु त यहीँ, देख्नु भएको छैन र?
त्यही भएर त तिमी नभएपछि घर शून्य हुँदो रहेछ, मलाई अब छोडेर नजाऊ है छोरी।
हो आमा, तपाईँको माया, बाको माया मलाई धेरै नै लाग्छ र म तपाईँहरूलाई भेट्न भनेर आइसकेँ त, देख्नु भएन र?
देखेँ, त्यही भएर त म तिमीलाई सम्झिँदै बसिरहेको थिएँ। तिमीलाई आफ्नो आँखा अगाडि पाउँदा खुसी लाग्यो छोरी। अब चाहिँ छोडेर नजाऊ है यसरी।
आमा छोडेर त एक दिन सासले पनि जान्छ, के थाहा छ र आमा? छोडेर जान्न भन्न त सक्दिनँ, तर हेरौँ सासले धोका नदिएसम्म म कहिले छोडेर जाँदिनँ आमा। मलाई यो घर, आमा बा सबै मिठो लाग्छ माया। हेर्नु आमा, तपाईँ पनि धेरै दुखी हुनुहुन्छ, काम नगर्नु है, हुन्छ नि?
सबै छोराछोरीले छोडेर गए, तिमी एउटा मसँगै जहिले पनि बस्थ्यौ, तिमी पनि छोडेर जाँदा मेरो मन कस्तो हुन्छ भन त।
हो आमा, हो आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि अरे भनेर कहावत गर्छन्, त्यस्तै हो। छोराछोरी हुर्किएपछि यहाँ यहाँ लाग्छ, अनि फेरि आमा बाउको दुःख त्यही नै। तर मेरो आमा बाउलाई म कहिले पनि रुवाउँदिनँ। हो आमा, साँच्ची भनेको छु,
तिमीले साँच्चीकै रुवाउँदिनौ त छोरी? तिमी भएन भने त हामी त मर्छौँ।
रुवाउँदिनँ आमा। आमा त्यस्तो मर्ने कुरा नगर्नु न, मर्ने कुरा मरेर त सबै जानु पर्छ भनिसके त, सासले धोका नदिएसम्म म दिन्न के आमा। गइछु भने पनि, मरेर गइछु भने पनि फेरि फर्केर आउँछु मेरो आमा बाउहरूलाई हेर्न।
त्यस्तो कुरा नगर छोरी, तिमीभन्दा त पहिला हामी नै मर्छौँ। तिमी मरेको हामीले हेर्ने होइन, हामी मरेको चाहिँ तिमीले हेर्ने।
आमा त्यस्तो नभन्नु न आमा, त्यस्तो नभन्नुहोस् न।
यस्तो कुरा नि गर्छन्, मर्ने कुरा होइन।
मेरो आमा बाउ 100 वर्ष बाँचेर आशीर्वाद मलाई दिइराख्नुपर्छ। तपाईँको आशीर्वाद नै मेरो लागि अधिक प्यारो हुन्छ आमा, साँच्ची भनेको छु।
त्यही भएर छोरी तिमी हाम्रो आशीर्वाद तिमीलाई सधैँ छ। हामीलाई छोडेर जाने काम नगर, अब कहिले पनि नजाऊ है। एकचोटि जाँदा त यस्तो भयो, अब फेरि गयो भने त हामीको के हुन्छ भन त तिमी आफै।
जान्न आमा, जान्न, अब त्यहीँ नै बस्छु। बरु भाइले विदेश पठाउँछु भनेर के के भन्यो, त्यसपछि मेरो मन धेरै दुख्यो, बस्न मन लागेन। अब बाले गैरी खेत बन्दगी राख्ने भन्नुभयो, मलाई त्यो पनि मन परेन। हो, मलाई मन परेको हरेक चिजहरू भएन भने मलाई राम्रो लाग्दैन। मेरो बाबुआमाको काखमा बस्न पाए मलाई कति प्यारो लाग्छ ल भन्नुहोस् त।
हामीले त तिमीलाई त्यस्तो भनेको छौँ त कहिले, भन त? मैले तिमीलाई भने?
आमा, तपाईँको काख मलाई स्वर्गै लाग्छ, मलाई तपाईँको काखमा सुतिरहन मन लाग्छ। म कहिले छोडेर कहीँ जान्न आमा, चिन्ता नगर्नुहोस् तपाईँ। बरु भन्नु न, बा चाहिँ खोइ त कता हुनुहुन्छ त?
बा यतै हुनुहुन्छ त छोरी। माइलीको बा, ए माइलीको बा, माइलीको बा, हेर्नु त हाम्रो माइली त यहाँ आएको छ त, कराइहाल्यो नि फर्केर।
हजुर माइली खोइ त, माइली आमा
माइली अहिले भर्खर यहीँ मैसँग बसेर कुरा गरिरहेको थिएँ। यत्रो बेरसम्म मैले कति धेरै कुरा गरेँ। हाम्रो छोरी यहीँ त थिए नि।
हो र भने होइन, के भन्दैछौ तिमीले?
तपाईँलाई कति बोलाइरहेको थिएँ, त्यही भएर त मैले बोलाएको।
मेरो माइली छोरी आएको हो र?
यत्रो बेरसम्म यहीँ बसेर मसँग कुरा गरेर गएको थिएँ मेरो छोरी।
खोइ त कता छिन् त माइली? मैले त देखिनँ त।
माइली यहीँनिर थिए, मसँगै बसेर यत्रो बेर कुरा गरेको थिएँ।
होइन माइलीको आमा, तिमीले पनि दिउँसै सपना देख्न थाल्यौ, के हो यो?
खोइ मैले पनि माइली छोरीलाई धेरै सम्झिरहेको थिएँ, त्यही भएर मैले छोरीलाई मसँगै भएको देखेछु क्यारे, त्यस्तै लाग्यो अहिले त मलाई पनि। अघि मैले त्यत्रो बेर कुरा गरेको थिएँ, मेरो छोरी मसँगै बसेर कुरा गरिरहेको थियो।
मेरो मनमा त्यस्तै गएछ।
त्यो छोरीको यादले होला माइलीको आमा, म पनि त्यसै गरी कहिलेकाहीँ मसँगै बसिरहेको देख्छु, कहिलेकाहीँ बाबासँग झ्याङकुटी खेलेको देखिरहन्छु। यस्तै हुन्छ माइली आमा, मलाई पनि कहिलेकाहीँ यो छोरीको मायाले।
होला, मलाई पनि धेरै भयो छोरीलाई नदेखेको, त्यही भएर मलाई पनि आज आफ्नै छोरीसँग बसेर कुरा गरे जस्तै लाग्यो। मेरो मनमा नि त्यस्तै ख्याल आएछ आज।
हो नि माइलीको आमा, म पनि त्यस्तै देख्छु। कहिले त्यो छोरी बाबाको सर्ट समाएर खुर्र दौडेको याद आउँछ, कहिले बाबा मलाई नि चिया पसलमा लैजानु, मलाई चिया खान दिनु नि बाबा भन्थे, त्यो झलझली आउँछ। स्कुल पठाउँदाखेरि ड्रेस मिलाउँथे, त्यो पनि झलझली आउँछ माइलीको आमा। हो नि माइलीको आमा, मलाई पनि त्यस्तै लाग्छ। म पनि दिउँसै त्यो माइलीको यादले सपना देखिरहेको हुन्छु, सधैँ काखमा आएर खेलिरहेको याद आउँछ। के हो के हो।
आज मलाई पनि त्यस्तै भएछ। मलाई पनि छोरीको धेरै याद आएर छोरी मसँग बसेर धेरै बेर गफ गरे जस्तो लागेको थियो, तर होइन रहेछ, मेरो मनमा मात्रै त्यस्तो भएको रहेछ।
हो नि माइलीको आमा, तिमीलाई त्यो छोरी आउने तर्कनाले गर्दा दिउँसै सपना देख्न थालिसक्यौ। अब यो कुरा छोडिदेऊ, तिमी भित्र गएर खाना बनाउँदै गर, म बारीतिर यसो तरकारी सरकारी के छ हेरेर ल्याउँछु ल।
ओ भाइ, बाटो छोड, बाटो छोड भनेको सुन्दैन।
अरे कस्तो पाराको हो,
कस्तो पाराको नि, यस्तो पाराको देख न,
अरे आफू खुसी भएर हिँडिरहेको बेलामा
के खुसी टोला आएर हिँडिरहेको छ। बाटो हिँड्ने मान्छेलाई त बाटो छोडिदिनुपर्छ नि त। त्यस्तो हुँदैन, त्यसो हुँदैन। म यही बाटो जाने, ओ यही बाटो जाने म यता।
ल यताबाट जा। कस्तो मान्छे बाटो छेकेर
कस्तो मान्छे देखेन, पुरा चिटिक्क चटक्क हिँड्छौँ। हो
ह्यान्डसम त देखिरहेछ, धेरै देखाएको छ, कति कति ह्यान्डसम नि, आमै भन्नै नपर्ने। आर्मीको लुगा ला जस्तो छ, कतै आर्मीबाट भागेर हिँड्या त होइन लुगा चोरेर, त्यस्तै त्यस्तै लगाइरहेको छ है।
आर्मीको कति पावर हुन्छ थाहा छैन,
चोरेर लगाएको लुगा जस्तो चाहिँ आज कुरा गर्छ।
र चोरेर लाउने पनि तिम्रो आँट छ भने लगाऊ न त।
मैले होइन, तिमीले मलाई बाटो छोडिदेऊ, म जानु पर्यो, यता जाउँ कि यता जाउँ म?
तिमी जताबाट जान्छौ त्यति बेला म पनि जान्छु।
अरे मेरो दिमाग नखाऊ, म चाहिँ जानु पर्यो है, म के फर्केर जाउँ? फर्केर।
फर्केर जाने भए म पनि जान्छु, के भयो त?
हे भगवान, कतिखेर घर पुग्न जस्तो भइरहेको छ मान्छे भने बाटो छेकेर म जान्छु है।
त्यस्तो हुँदैन, गलत काम गरेको छ तपाईँले, बुझ्नुभयो नि?
के काम?
मान्छेले यस्तो दुःख गरेर तालिम 6-6 महिना लगाएर पुरा के हो यो? कसको लुगा यो?
आर्मीको जडाउरी होला, कुन चाहिँले फाल्या थियो होला बाटा, त्यही लाएर आए जस्तो छ भाइ।
आँट छ भने तँ पनि लगा। जो
म गएँ है, धेरै बोल्न मलाई। अरे म मर्यो मर्यो मर्यो, घामले पोल्या छ भाइ दाइ, मलाई माफ गरिदिनुहोस्, म जान्छु हस्। के म यता फर्केर जाउँ?
एउटा कुरा भनौँ,
के कुरा के कुरा
एउटा सल्लाह गर्नु छ कि
सल्लाह चाहिँ के हो भनिहाल्नुहोस् न त नि। अब आर्मीको जागिर खानु भएको मान्छे र हामीलाई पनि एउटा सल्लाह दिनुहोस् अनि मलाई बाटो छोडिदिनुहोस् हस्।
भोक लागिसक्यो, पैसा साथमा एक रुपियाँ छैन,
के गरौँ मैले?
10-20 रुपियाँ भए पनि।
सधैँ गरेर राख्यो। अब मलाई पैसा त्यसै बाटो छोड्छ नि,
छोड्छु,
मसँग खासै पैसा छैन, म 10 रुपियाँ मात्रै दिनेवाला छु। हेर भाइ,
त्यति भए पनि दिइनँ।
कति पनि छैन, गाडीमा आउँदा आउँदा भाडा नि धेरै लाग्यो, के छैन हेर्न पर्यो है पैसा। गरिब मान्छेको जिन्दगी यस्तै हो। खै छैन जस्तो छ भाइ,
त्यस्तो हुँदैन, बाटो छोडिदिनु न। त्यसो भए म 3 दिन भइसक्यो भोक भोकै हिँडेको, त्यसरी नभन्नु।
माफ गरिदेऊ के भाइ दिनु, भाइ दिनु, यही छु। कस्तो मान्छे रहेछ, म त मरि भएँ।
त्यो बस उतापट्टि फर्क्यो क्या, होइन होइन उतापट्टि गयो बस,
होइन ठिक छ ठिक छ ठिक छ, यति दिएपछि त छोड्छ होला नि।
सोच्नुपर्छ।
अब त म जाउँ,
सँगै जानु भनेको
सँगै चाहिँ कहाँ लैजाउँ मैले?
तपाईँ जहाँ जानुहुन्छ त्यही लैजानु न।
म घर जान लागेको, पछि भेटौँला है। हुन्छ, पैसा दिएपछि त बाटो छोड्छु भने होइन र?
ठिकै छ, Okay okay.
यसका बाजे यसलाई पनि ठग्यो। जब पुरै केटा मान्छेको ड्रेसअप लगाएर होइन पुरा चटक चिटिक भएर यसलाई उल्ली बनाएर बसेकोमा यही 10 रुपियाँ थप्यो भने फेरि अर्को दाजुलाई 10 रुपियाँ माग्यो भने त मेरो पेट त अगायो नि त होइन। अब काम गरेर खाउँ, जाँगर साँगर केही छैन। उनीहरू त उल्ली बनाउने हिँड्ने, तलतिर को को छन् त्यहाँ पनि जान्छु।
साइली, राम्रोसँग मिलेर बस है नानी। यसरी माइत गएर बार बार यति लामो समय बस्नु हुँदैन है, ज्वाइँ साहब बिरामी हुनुहुन्छ। स्वास्थ्य ख्याल गर्नु, आफ्नो पनि ख्याल गर्नु। छोराछोरी त ठुला ठुला भए, आफ्नो आफ्नो बाटो लागे, माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो भने जस्तै श्रीमान श्रीमती चाहिँ मिलेर बस है।
ल ल दिदी, तपाईँ यो कुराको चिन्तै नगर्नु, म आइहालेँ। अब म घरमा हेर्छु नि, तपाईँको ज्वाइँको नि हेरविचार गर्छु। तपाईँहरू आउनुभयो, कान्छो भाइ पनि आएछ, खुसी लाग्यो मलाई। बस्न पाएको भए हुन्थ्यो दिदी, अझै जान्छु भनेर हिँड्न थाल्नुभयो।
ज्वाइँ साहब, यसरी बारम्बार बहिनीलाई आफ्नो नै इज्जतै घट्ने गरी जे पायो त्यही नबोल्नु होला, किनकि श्रीमती भनेको त हजुरको इज्जत हो नि, हजुरको शान हो नि। त्यसकारण श्रीमतीलाई जे पायो त्यही नबोल्नु होला ज्वाइँ साहब।
हुन्छ दिदी हुन्छ, हजुरले भने म मान्छु। जब माइलीकी आमा यहाँ आइन् मेरो आधी रोग घटेको जस्तो भयो। मलाई पहिला त मरौँ मरौँ जस्तो लाग्थ्यो, अब त माइलीको आमा आएपछि त बाँच्न पाए हुन्थ्यो जस्तो होस हवासै कहाँ पुग्यो हो कहाँ पुग्यो हो पत्तै छैन दिदी।
ल भिनाजु, अब म पनि लागेँ। दिदीलाई धेरै दुःख नदिनु, हजुर पनि अब राम्रोसँग बस्नु होला, ख्याल गर्नु होला। झैझगडा भएपछि फेरि त्यसै तनाव उत्पन्न हुन्छ, त्यस्तो नगर्नु होला।
हुन्छ कान्छो बाबु, तिमीले भनेकै जस्तो गर्छु। अब दिदी र म कहिले झगडा गर्दैनौँ, सधैँ मिलेर बस्छौँ, सधैँ हाँसु खुसी बसेर रमाएर बस्छौँ बाबु।
हस् भिनाजु, राम्रो कुरा गर्नुभयो। अब दिदीले पनि धेरै भिनाजुलाई कचकच नगर्नु होला, मिलेर बस्नु होला, मिलेर बस्ने कोसिस गर्नु होला, अनि सबै राम्रो हुन्छ, सबै ठिक हुन्छ।
ल बाबु, तैँले पनि टेन्सन नगर, म मिलेरै बस्छु। अब झगडा गर्दिनँ। झगडा गरेर नि के गर्नु, बुढेसकाल लागिसक्यो हेर। यो बुढेसकाल लागिसकेपछि त्यस्तो भन्न कामै छैन नि। अब मिल्नै परिहाल्छ, आफ्नै घरमा बस्नु परिहाल्छ, माइत गएर बसेर नि भएन हेर। तेरो भिनाजु यस्तो सधैँ बिरामी हुनुहुन्छ, आउनु परेको, बच्चा बच्ची पनि घरमा छैनन्, त्यही भएर पनि अब म त्यस्तो गर्दिनँ। एकचोटि गइहालेँ बस्नलाई, अब त्यति लामो समयसम्म बस्ने गरी जान्न। ढुक्क भयो बाबु।
हुन्छ दिदी, ल ठिक छ। कस्तो राम्रो कुरा गर्नुभयो, भिनाजुले पनि राम्रो कुरा गर्नुभयो, दिदीले पनि राम्रो कुरा गर्नुभयो। अब झैझगडा गर्ने नगर्नु होला। अनि भिनाजुलाई पनि अब ठिक भएन भनेदेखि, केही समस्या बढ्दै गयो भनेदेखि म लिन आइहाल्छु नि, फेरि मलाई जानकारी चाहिँ गराउनु होला है त दिदी।
आहा, आज त बहिनी ज्वाइँको अनुहारमा कस्तो राम्रो चमक के, कति उज्यालो अनुहार। यसरी पो हो नि बुढाबुढी मिलेर बस्ने। यस्तो खुसी आयो परिवारमा भने त डाक्टरै चाहिन्न, बिरामी त आधी रोग निको हुन्छ। अनि भाइले पनि कस्तो राम्रो कुरा गरेको, भिनाजुलाई केही समस्या बढ्यो भने फेरि मलाई जानकारी गराउनु, म आएर लगेर उपचार गराउँछु भनेको छ। असाध्यै राम्रो कुरा गर्यो। आज असाध्यै खुसीको दिन रहेछ हाम्रो। सबै परिवारसँग भेटघाट भयो, मिलन भयो, बहिनी ज्वाइँसँग भेट्न पाइयो, असाध्यै खुसी लागेको छ। अब हामी जान्छौँ नानी।
के गर्नु दिदी, बस्न पाएको भए हुन्थ्यो, परिवारमा सबै भेटेर खुसी त लागेको थियो नि। अब जान्छु भनिहाल्नु भयो, अब गए पनि बेला बेलामा आउनु है दिदी। तपाईँ त धेरै पछि आउनुभयो, भाइ पनि धेरै पछि आयो। बेला बेलामा आउँदै गर्नु है दिदी तपाईँ पनि।
हुन्छ नि दिदी, ल अहिले चाहिँ हामी लाग्छौँ। हस् त भिनाजु, हस् दिदी, अब चाहिँ हामी लाग्यौँ, आरामसँग बस्नु होला है त।
हुन्छ बाबु अनि दिदी, फेरि फेरि पनि आउँदै गर्नु होला है। म रोगी छु, बेला हजुरहरू आउनुभयो भने मेरो आधी रोग घटेको जस्तो हुन्छ दिदी। आज कति खुसी लाग्यो, भाइले पनि कति राम्रो कुरा गरे आज। म एकदम खुसी छु दिदी, एकदम खुसी छु भाइ। फेरि आउँदै गर ल यो भिनाजुलाई भेट्नलाई।
हस्
ल ल बाबु, बिस्तारै जानु।
हुन्छ त ज्वाइँ साहब, नमस्कार। हुन्छ नानीलाई बस्दै गर है नानी। हुन्छ, भाग्यमानी बस्नु।
बाई।
आउँदै गर्नु है दिदी।
बाई बाई, हामी फेरि बाई बाई।
हस्, अब हामी जान्छौँ अहिले, पछि आउँला है त। हस्, ल बाई बाई।
अनि माइलीकी आमा, आज दिदी आउनुभयो, कान्छो सालो आए, कति खुसी भएको छु म आज। झन् आजै तिमी पनि आइपुग्नु, ओहो सुनमा सुगन्ध भयो माइलीको आमा आज। झन् माइली आएकी भए त कति खुसी हुन्थ्यो होला हाम्रो यो परिवार, कति रमाइलो हुन्थ्यो होला, कति शान्त मन हुन्थ्यो होला मेरो आज।
हो नि, अब माइली आएको भए त झन् धेरै राम्रो हुन्थ्यो नि। आउँछ नि, अब आउने भन्ने कुरा छ, आउँछ होला नि त।
आज अति खुसी छु माइलीको आमा, आज त खिरे पकाएर खानु पर्ला जस्तो छ। अनि छ नि तिमी र म कहिले झगडा नगर्ने, सधैँ यसै हाँसी खुसी गरेर जिन्दगी बिताउनु पर्छ है माइलीको आमा। ल जाउँ भित्र खिर पकाएर खाउँ। ल छोरी जाउँ यता प्रतिशातिर बसेर एकछिन दुःख सुख कुरा गरौँ ल छोरी।
हुन्छ बुवा।
ल बस बस।
बुवा पानी बनाउन जान लाउनु भएको थियो, मसित फर्किनु भयो। पानी त चाहिएला, बनाउन त जाने होला।
पानी बनाउनु त जान्ला छोरी, अगस्तबाट नि पानी आउला जस्तो छ। अब घर जान पनि अलि टाढै छ छोरी, धेरै समय लाग्छ। यसो गरौँ छोरी, आखिर पानी त नबनाए भएन।
भएन।
तिमी एकछिन यहाँ बस्दै गर, म त धारा त्यहाँ ट्याङ्कीमा कहाँ पाइप फुत्किया छ, कहाँ पानीको निकासी भएन, त्यो राम्रोसँग हेरेर म मिलाएर आउँछु नि त छोरी, एकछिन बस्दै गर ल, माइन्ड नगर है छोरी।
हुन्छ गर्दिनँ।
ल म जान्छु है त।
हुन्छ।
ल ल ल।
ओहो ठुली दिदी नमस्कार,
नमस्कार बाबु, नमस्कार।
मलाई चिन्नुभयो?
चिने नि बाबु, तिमी जङ्गे होइनौ र हौ?
हो नि दिदी,
अनि कता गएर त बाइकमा देख्छु।
म बजार गएको थिएँ दिदी। ए प्रोजेक्टको ठेक्का मलाई पर्यो, अब गाउँमा मैले केही गर्ने विचार गरेको छु दिदी।
ए बाबु, प्रोजेक्ट कस्तो प्रोजेक्ट हो? आफू त पढालेखा छैन, केही थाहा छैन।
यो चाहिँ दिदी अब महिलाहरूको सिपमूलक तालिमको आयोजना हो। मैले पहिल्यैदेखि यो काम गर्न धेरै प्रयास गरेँ, माइलीलाई पनि यसमा समावेश हौ न त, अब हामी मिलेर यहीँ काम गरौँ भनेको। सहरतिर कुदेकी रहेछन्, आज फेरि उसलाई ठ्याक्कै बाटोमा भेट भयो।
माइलीलाई, हाम्रै बहिनी माइलीलाई अनि लिएर आए हुन्थेन?
अँ त्यही त भने दिदी। हेत्तेरी दिदी, अब भन्दैछु, पहिला कुरा सुन्नुहोस् न। यहाँ बाटोमा भेट भयो, ऊ पनि धेरै खुसी भए मलाई देखेपछि, दुई दुई वर्षपछि भेटेकी थिएँ होइन, एकदम खुसी भए। अनि मैले माइली, मैले यो फाइल देखाएँ, मलाई प्रोजेक्ट पऱ्यो, ल अब गाउँमा हिँड, हामी सँगै काम गर्नुपर्छ, अब चाहिँ यसरी भौतारेर सहर सहर नडुल, 2 वर्षपछि सकिन्छ, खोइ त प्रगति भनेको जस्ताको तस्तै रहेछ हेर्नुहोस्, केही परिवर्तन देखिनँ मैले। अनि त्यसपछि ल माइली अब चाहिँ गाउँमै आऊ है तिमी भनेको, हुन्छ दाइ म अब यता, अब दाइ त के भन्नु आफ्नै भनौँ न,
अनि बाबु मलाई सम्झिन माइलीले, बाबुले लिएर आइदिएको भए त म कति खुसी हुन्थेँ बाबु। मलाई दुःखमा धेरै साथ दिएकी हो माइलीले, धेरै सहयोग गरेकी हो माइलीले। हे भगवान, बाबुले माइलीको कुरा गर्दा त कतिखेर भेटौँ झैँ भयो बाबु, अरू केही कुरा गरिन। किन होला बाबु घरमा नभन्नु भनेको?
खै त्यो कुरा त मलाई पनि थाहा भएन, तर अब माइलीले घरमा नभन्नु है भनेकी थिए, सायद केही त्यस्तो होला नि, त्यही भएर मैले हुन्छ भन्दै।
बाबु हजुरले चाहे भन्नुहोस् चाहे नभन्नुहोस्, म त माइली आउने कुरा सुने एकदम खुसी छु बाबु। बा पनि पानी बनाउन जानु भएको छ, ट्याङ्कीमा पानी आएन भनेर। म त बा आउने बित्तिकै सुनाउने हुँ। हजुरले भने भन्नुहोस्, नभने नभन्नुहोस्।
माइली आउने कुरो अब बालाई त सुनाउनै पर्यो नि। ल ल हजुरले सुनाउँदै गर्नुहोस्, अब कुरा पनि धेरै के गरेर बस्नु, मलाई पनि यो प्रोजेक्टको कुरो गाउँतिर सुनाउनु छ नि त। अहिले म लाग्छु हस्।
हस् बाबु।
ल अब बसिरहनु होला।
कहिले फर्किने हो त नि बाबु सहरतिरबाट?
अब सहर त यताको सबै काम कुरो मिलाएपछि फर्किनुभन्दा पनि त्यहाँ काम अफिसको लागि म जान्छु। यहाँको पहिला सबै महिला दिदीबहिनीहरूलाई जम्मा भेला गराएर तालिमहरूको सबै कार्यक्रम गराएर ती सबै गाउँका दिदीबहिनीहरूलाई भेला गराएर अनि त्यसपछि फेरि म सदरमुकाम एकचोटि फर्किन्छु। ल अहिले म लागेँ है त हजुर।
हुन्छ बाबु हुन्छ। ओहो, माइली बहिनी आउने कुरा जङ्गे भाइले सुनाउनु भयो, कति खुसी लाग्यो मलाई आज। मेरी माइली बहिनी कहिले आउँछौ तिमी? हे भगवान, मेरो नानीलाई मेरो बहिनीलाई चाँडै ल्याइदिनुहोस् है। बहिनी आउने कुरा सुन्दाखेरि यति खुसी लाग्छ कि, यति खुसी लाग्छ कि कतिखेर घर पुगौँ बहिनी घरमा आएको मैले देख्ने। हेत्तेरिका कस्तो हुन्छ होला। बाले पनि कति ढिला गर्नुभयो के, पानी बनाउन जानुभएको, कति ठाउँमा बिग्रियो छ, कतिखेर सुनाउँदा पनि चाहिँ भएको छ आफूलाई। मेरी बहिनी आउँछु त बा। बा बा बा, सुन्नु न सुन्नु न, मैले एउटा खुसीको कुरा सुनाउँछु, सुन्नु न।
ओ होइन, के भन्छ यो?
मेरो कुरा त सुन्नु पहिला, खुसीको कुरा सुन्नु न।
ल भन्नु भन्नु, के हो छोरी?
माइलीको घर आउने खबर पाएँ मैले आज, माइली बहिनी आउने अरे।
के रे माइली छोरी आउने रे? होइन त के भन्दैछस् यो?
हो के बा, हो, आज जङ्गेसँग भेट भएको थिएँ, सहरमा माइलीसित भेट भएको अरे। ठुल दिदी म त आज माइलीसित भेट भएँ, माइली आउँदैछन् अरे गाउँमा, कसैलाई नभनै भनेर भन्नुभयो अरे बहिनीले।
होइन, त्यो जङ्गैले भनेको कुरा सही हो त छोरी?
होइन बा, सही हो के, मेरी बहिनी आउँछ अरे।
ओहो, तिम्रो बहिनी मेरो छोरी माइली, तिमी आउनु भयो, म पनि कति खुसी भएँ। ओहो
यस्तो भन्छ कि बा, मलाई त बहिनी आउने कुरा सुन्दा त
ओहो, अब हाम्रो घरै पवित्र हुने भयो छोरी।
एकदम बा एकदम। अब आमा पनि आइदिने हो भने कति खुसी हुन्थ्यो होला बा।
होइन छोरी, यो खबर आमालाई पुगेपछि तिम्रो आमा पनि पक्कै आउँछिन्। यो बाबुले भनेको कुरो कहिले झुटो हुँदैन छोरी।
बा हो, हुँदैन हुँदैन। हे भगवान, मेरो बहिनीलाई चाँडै ल्याइदिनुहोस्।
ल छोरी, अब तिमी हामी एकदम ह्याप्पी हुने भयौँ, एकदम खुसी हुने भयौँ छोरी। अब पानी बनाएर आएँ, धेरै ठाउँ बिग्रिएर छ ट्याङ्कीमा पानी, ऊ माथि जङ्गलबाटै आएको रहेछ, माथि जङ्गल गएर बनाएर आएँ। अब यहाँ बसेर भएन, जाउँ छोरी घर जाउँ, फेरि ढिला हुन्छ।
भएन भएन, जाम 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 हिँड्नुहोस्।
ल हिँड छोरी, हिँड हिँड छोरी।